झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु होइन। अनि हाम्रोमा चाहिँ हजुरहरूलाई थाहा छ होला, आज हाम्रोमा चाहिँ काम चलिरहेछ होइन। आज चाहिँ कामको अन्तिम दिन जस्तो छ। अनि के कस्तो प्रोग्रेस भइरहेको छ भनेर म हजुरहरूलाई देखाउँदैछु। अनि हाम्रो स्तुति पनि आइसकेको छ है, बाई the way होइन। अनि कस्तो चलिरहेछ भनिदिनु त।
आजदेखि मेरो नाइट सक्यो।
होइन, नाइट सकिँदाखेरि अलिकति ढुक्क हुन्छ होइन,
कसले हो मेरो
त्यति प्रेसर हुँदैन अरे।
कसले हो?
अनि कस्तो चाहिँ हाम्रो छत चाहिँ कस्तो भयो होइन, आज अन्तिम दिन, अनि के कस्तो हुँदैछ भनेर हजुरहरूलाई देखाउँछु। हेर्दैन, स्तुतिले अहिलेसम्म दिएको छैन होइन।
मैले त अहिलेसम्म गएकै छैन।
अनि कतिखेर जान्छस् त?
अब एकछिन।
अहिले एकछिन जाउँ है। ल हाम्रो चाहिँ छतमा यस्तो भएको छ, टिन लाउने काम भइसक्यो। अनि यहाँ चाहिँ हामीले माथिल्लो छतमा चाहिँ नलगाएको, किनभने घाम पनि चाहिन्छ नि त, यसो बेला बेलामा यसो घाममा बस्नु।
नेसनल टिममा एउटा एकजना पऱ्यो होला।
यो धरानको यो मिलन महिला भन्ने कम राम्रो खेलाडी हो। मिलन भन्ने भाइ तल
यतापट्टि चाहिँ पुरै ढ्याप्पै छेलिदिएको हामीले। अब यो पाइपको बाँकी छ, अहिले दिउँसो हुन्छ होला यो पाइपको काम चाहिँ।
कति छ सुमन सुवेदी हो कि छैन?
यहाँ फुलहरू पनि लथालिङ्ग छ अहिले चाहिँ।
धरानको खेलाडी नेसनल टिममा छैन त, सुमन सुवेदी छ। अनि त्यसपछि अर्को भनेको
के बुढाथोकी गर्दैछ हौ?
यहाँ बुवा चाहिँ गफ सुन्दै बसिरहनु भएको छ।
कर्नर बल हानेको एकैचोटि पोस्टमै हालिदिएको पाकिस्तान है
इन्डियालाई फुटबलमा सक्दैन। भुटानलाई चाहिँ बराबर गर्छ, भुटानसँग चाहिँ।
को ऐ को को यहाँ हेर, ऐ को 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 ला।
म हेरेर हानिहाल्छु।
लुपडा तर म चाहिँ लिएर ल्याउँछु।
नाम।
र आज चाहिँ के हुँदैछ भन्दाखेरि आज चाहिँ म चाहिँ किचनमा बिजी छु। आज बिहानभरि चाहिँ अरू नै अरू नै काम थियो हाम्रो, सबै काम सकेर आज दिउँसो चाहिँ आज हाम्रो माथि ट्रस्ट लाउनेले चाहिँ छाना लाउँदै हुनुहुन्छ। अनि अब सायद आज चाहिँ अलिक धेरैजना सबैजना मिस्त्रीहरू दाईहरू भेला हुनुभएको छ। अनि भोलिदेखि चाहिँ थोरै काम छ अरे, त्यही भएर एक दुईजना एक दुईजना मात्रै आउने भन्ने कुरा भयो। अनि त्यही कुराले गर्दा चाहिँ आज अब काम यत्रो दिन काम गरेको अब एक दिन यसो खाजा खुवाइदिउँ न त भनेर चाहिँ हामीले सोचिरहेको थियौँ। अनि त्यो चाहिँ फेरि आजै झुर्यो, त्यही भएर अहिले चाहिँ अब हतार हतार म खाजा तयार गर्दैछु। खाजामा चाहिँ चिकन पकाउँदैछु अहिले। अब के दिने होइन, मासु चिउरा दिनु पऱ्यो भनेर मासु चिउरा अचार त्यस्तै बनाउनु पऱ्यो भनेर यहाँ तर्खर हुँदैछ। हामी बुढाबुढी भर्खरै किचनमा लागेको छौँ। अनि स्तुतिको पनि नाइट ड्युटी नै छ आज पनि, अनि ऊ पनि केही खाएर जान्छ होला विराटनगर भनेर छिटो छिटो गर्दैछु। ल यहाँ चाहिँ भर्खर मासु ओइरेको छ, अब पानी सुक्दैछ भर्खरैको हो, पानी सुकाउँदैछु यसलाई एकछिन। अन्त आलु सिमीको पाक्यो एकछिन। अब
यहाँ चाहिँ म चाहिँ काँक्रा काटिदिँदैछु, काँक्रा मुलाको अचार। माथि चाहिँ पुरा गन्द्राङ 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 गर्दैछ होइन। करिब करिब अब एक दुई दिनमा चाहिँ सिद्धिन्छ होला हाम्रो काम। ल दिदी स्वागत छ,
नमस्ते।
अनि दुई चार शब्द बोलिदिनु नि त।
म घरिघरि यहाँ आउँछु, हजुरहरूलाई दिक्क लागिसक्यो।
अनि घरिघरि आफ्नो घर त आउनु त पर्छ नि।
पर्छ, हजुरहरूलाई दिक्क लागिसक्यो।
मैले बोलाएको हो अहिले।
मैले मेरो भ्लगमा भनिसकेको छु।
मैले चाहिँ के सोचेँ भने म त यस्तो गरेर आएँ है, तल पनि अलिअलि यताउति गरेर काम साम सघाएर आएको, अनि यस्तो थकित भयो नि यसो सोचेँ। दिजुलाई पनि फेरि हतार हतार दिजुलाई पनि बोलाएर बरु छिटो छिटो गर्नु परेर खुवाइदिइहाल्नुपर्छ कि क्या हो। दिजुलाई काम सघाउनुको लागि, तर खासै काम चाहिँ केही छैन।
अनि भिनाजुलाई पनि स्वागत छ।
भर्खर पाक्दैछ बेटा, यो त यस्तो यतिकै जाने।
अनि हाम्रो स्तुति चाहिँ फेरि अरूलाई चाहिँ स्वागत छ, स्तुतिलाई चाहिँ बाई बाई भन्ने बेला आइसकेको छ होइन। अब नाइट ड्युटी परेको छ, जानै पर्ने हुन्छ।
अनि केही नभए पनि स्तुतिले चाहिँ यहाँ चिकन खाएर।
अढाई केजीभन्दा धेरै अटेन
अनि आज तिमीहरूको के छ? हिजो चिकन बिरयानी हो, आज चाहिँ
तर कराइ थियो होला नि यत्रो।
आज चटपटे।
त्यो त
राम्रै छ, टाँसिन्छ
चटपटे। ल ठिक छ, ड्युटी पनि गर्ने, इन्जोय पनि गर्ने होइन।
हिजो के खाइस्? अस्ति पो रहेछ है।
मिठो थियो।
यहाँ मैले
बिरयानी त दुई चम्चा खाइँदैन।
कसले ए
अस्ति एक पिस पिसै खाइदियो अरे। अनि
हो ल, यहाँ चाहिँ म्याडम चाहिँ चिकन फ्राई गर्दै हुनुहुन्छ। म चाहिँ घरिघरि खै मलाई म चाहिँ घरिघरि माथि घरि चिया
यहाँ चाहिँ काम चाहिएको हो भने कहिले अरू हामी पनि गर्छौँ नि भन न।
आलु तास्ने
पुऱ्याइदिने, घरि यता म चाहिँ हेल्पर भएको छु होइन।
बिहान के खाइसक्यो हो। चाहिँ हाम्रो काँक्रो आलुको अचार, यहाँ चाहिँ चिकन पाक्या छ, ग्रेभी चिउरासँग खानलाई। ग्रेभी पनि सुकै गयो।
ल हाम्रो खाना चाहिँ रेडी भइसक्यो।
खाजा हो, खाना खाजा।
खाजा हो
सिद्धिएन।
सिद्धिएन, रङ लाउनु बाँकी रह्यो।
भोलि।
ठिकै छ त, के मरिहत्ते गर्नु त होइन।
फोहोरै फोहोर हुन्छ नि नानी, हेर्नु न।
हुन्छ हुन्छ, फोहोरै त हाम्रो घर अब
हुन्छ हुन्छ, केही हुँदैन।
ए
केही हुँदैन, घरै फोहोरै भइरहेछ।
हजुरहरू लिनु न।
हामी लिन्छौँ। के अरे, अनि एउटा कुरा, दाइ गुरुङ होइन?
हो नि।
होइन, अनि हजुर त गुरुङ जस्तो लाग्दैन
म गुरुङ जस्तो लाग्दैन त?
होइन दिदी लाग्दैन
है, म त गुरुङ हो नि नानी, म नि हो।
दिदी चाहिँ होइन कि जस्तो लाग्छ मलाई।
राई सबले राई भन्छ है।
राई लिम्बू हो नि, राई हो नि तपाईँ।
मलाई चाहिँ सबैले राई भन्छ कि लिम्बू कि राई भन्छ, गुरुङ नै भन्छ।
होइन, तर गुरुङ हो।
अनि तपाईँलाई पनि लिम्बू जस्तो लाग्छ, तर गुरुङ भन्दा पनि सुहाउँछ। तपाईँलाई चाहिँ अस्तिदेखि अलि होइन जस्तो लागिरहेको थियो किन?
होइन, म नि गुरुङ नै।
मलाई चाहिँ के भने तपाईँको
गुरुङ नै हो, माइती गुरुङ नै हो।
गुरुङ नै हो।
ए
खोइ राई लिम्बूको बिचमा बसेर होला हौ।
होला।
हाम्रो पनि सबै लिम्बू गाउँ छ नि त।
ल नानी हजुर।
हुन्छ हुन्छ हुन्छ।
ए हामी सानैदेखि राई लिम्बूकै बिचमा बस्यौँ, अनुहार नभए नि बेहोरा त राई लिम्बू जस्तै छ।
हामी गाउँघरमा हुर्केको, तपाईँहरू बजार, हामी गाउँमा हुर्केको नि त। गाउँ र बजारको कुरो अलिक मिल्दैन नि त। लु सुरु गरेँ है।
हस्।
म त अघि नै खै खासै केही पकाइनँ, अनि तल जाने काम गरेर आउँदा ओर्दा ढिलो भइहाल्यो।
ए हुन्छ हुन्छ, भइहाल्छ भइहाल्यो। मैसँग खान्छ।
अनि कहाँ भयो खाना चाहिँ, कहाँ खानुहुन्छ?
बिहान त मेरोमा खान्छ नि नानी सबै।
दिउँसो त सबैलाई दिन्छु नि त म।
ए बिहान अन्त छिट्टै आउनुहुन्छ फेरि यहाँ? ए यहीँ खाना खाने गरेको छ।
दिउँसो त्यहाँ खान्छु,
बिहान चाहिँ यहीँ खान्छ, बेलुका
अनि तपाईँ गएर पकाउनुहुन्छ?
बेलुका त्यहाँ खान्छु।
अब मेरो बाबु छ अहिले, नत्र बाबु छैन भने मै गएर बनाउँछु।
ए साह्रो ज्ञानी रहेछ त छोराहरू पनि।
बनाउँछ नि रहेछ अब खाना साना भाँडो कुँडो, अब बिमार छ भने कपडा सबै गर्छ, त्यस्तो गर्छ गर्छ, सबै गर्छ।
ए
तर अब उनीहरूको अलिक काम गर्ने बानी छैन नि त्यस्तो, त्यही भएर उनीहरू अलिकति।
बानी छैन अनि।
तर मैले चाहिँ भनेको छोरा मान्छेलाई हर कुरो सिकाउनुपर्छ, गराउनुपर्छ,
सिकाउनुपर्छ छोरा र
एकदमै।
कुरो मात्रै पास हुन्छ।
छोरी सबै कुरा सिकेको राम्रो नि।
सबै सिकायो भने राम्रो।
मेरो भाइले तल इटलीमा भात पका, दाजुले आमा भन्नु म बडा पकाउँछु भन्थ्यो, उसले पकाउनु। तँ पढ्नु गइस् भोलि कहीँ गइस् भने तँलाई यहाँ बाबाले भात पकाएर मात्रै दिएर हुन्छ, आफै पकाएर पनि
यो नानी कता लाने हो? म
हुन्छ,
खानुपर्छ।
माझिराख्छु नि ल।
पर्दैन पर्दैन, लु म हामी लगिहाल्छु।
ल हामी त गयौँ, गएर खाना बनाउनु पऱ्यो नि है त।
हुन्छ अब काम
पर्यो।
फेरि अझै गुरुलाई तल गुरुलाई फेरि यताउता घुमाउनु।
ल ल ल ल, हामी पनि बस्छौँ ल।
ल हस् त, ल नानीहरू सबैजना गयौँ है।
अब भोलि बिहान मात्रै आइन्छ।
भोलि भेटौँला। अब भोलि एक दिन।
बिहानै त आउनु रातभरि त काम गर्नु सकिँदैन, बिहानै त आउनु पर्यो नि।
अब भोलि तपाईँको सिद्धिने भन्दा पनि अब यता अलिकति काम बढेर नभए त
अब त्यो हाम्रो बुवाले अलिकति कुरा नबुझ्नु भएको रहेछ क्या मेन। अस्ति बिचमा हाम्रो कुरा भएको थियो त्यो मिस्त्री भाइहरूसँग, अनि त्यो पुतली पाखा चाहिँ नलाउने, त्यो झुमर त लाउनु पर्छ है भन्दा अनि त्यो त लाउँदा हुन्छ भन्यो। बुवाले चाहिँ अहिलेसम्म बुझ्नु भएको रहेनछ क्या।
होइन, उहाँले के भन्यो, मैले नलाउनु।
ल अब चाहिँ हाम्रो चाहिँ मिस्त्री दाईहरू सबैजना खाएर गइसक्नु भएको छ। ए फिफी चाहिँ आफ्नो घर गएर पनि यहाँ आएर मिस गरिसक्यो अरे, अनि भाँडा मोल्दै भइसिन्छ। अब हामी पनि खाने सबैजना होइन।
खाने।
ल मिसो त म हाल्छु।
म गर्नु परिहाल्यो।
खानै पऱ्यो नि होइन।
गर्नु पर्यो यहाँ सबै।
के भन्छ?
ज्वाइँले खाइस्यो।
छैन नि, सबैजना खाने
अब खाने।
खाने हो, अब माथि नै खाने हो सबैजना।
यही भात चाहिँ लाएर लगाउनु।
भात चाहिँ लाने।
ल गाइज, अब चाहिँ हाम्रो पालो आयो होइन।
के पालो आयो?
अब हाम्रो पालो आयो नि त खाने।
पाहुनाहरूलाई खुवायो भने हामीले खाएको।
पिरो रहेछ
हरियो पिरो छ हौ अचेलको।
मैले भाटभटेनीबाट सुकेको खुर्सानी ल्याएको थिएँ, पिरो रहेछ।
सुकेको रातो के हुन्छ त्यो त?
रातो भने सुकेको रातो।
त्यो जहीँ पनि पिरो हुन्छ।
क्यामेरा नि यहाँ छ लेन्स।
ए, यो होइन, यो होइन, ए बिर्सिरह। अब कहाँ छु भन त?
उता।
मिठो बनाएछ हौ।
के चाहिँ ठिकै भएको।
मासु मिठो।
धेरै कराईमा अलिकति भने जस्तो खाँदैन।
गोबर पकायो?
कहाँ भ्याएको छ र?
के पकायो?
गोबर मैले बल्ल बल्ल निफारेँ आज।
गोबर।
भ्याएकै छैन गोबर।
गाईको गोबर।
कराई पनि भेटेको छैन कुन्दुलोमा। गोबर पकाएर भाइलाई खाना दिनुपर्छ अरे कि, अनि अलिक बुद्धि आउँछ अरे, त्यही भएर लिएर आएको मैले।
गोबर।
गाईको।
च्याउ।